नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई यस हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि हामी नेपाली सेयर मार्केटको बारेमा चर्चा परिचर्चा गर्नेछौँ र आज चाहिँ हामीले चाहिँ विशेष गरी नेपाली सेयर मार्केटमा एउटा नयाँ कम्पनीले चाहिँ बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ निष्कासन गर्न लागेको छ र सो कम्पनी चाहिँ कुन हो र यसले कति किता आइपिओ निष्कासन गर्दैछ, यो कस्तो किसिमको कम्पनी हो र यसले सेयर चाहिँ कहिले हाम्रो मार्केटमा लिएर आउला, यसको बारेमा आज हामी पूर्ण रूपमा यस भिडियोमा चर्चा गर्नेछौँ। भिडियो चाहिँ स्किप नगरिकन यो भिडियो चाहिँ अन्तिम समयसम्म हेरिदिनु होला र साथीहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, डिस होम नेपाल नामको एउटा कम्पनीले चाहिँ अहिले आइपिओ निष्कासनको माग गर्दै चाहिँ एक वर्ष अगाडिदेखि नै धितोपत्र बोर्डमा चाहिँ यसले आवेदन दिएको थियो भने चाहिँ, तर अहिले आएर चाहिँ यो कम्पनीले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यसले चाहिँ अब बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ निष्कासन गर्न लागेको छ भने सो कम्पनीले चाहिँ 23,85,000 किता चाहिँ बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ निष्कासन गर्न लागेको हो भने चाहिँ नेपालमा चाहिँ बुक बिल्डिङ प्रक्रिया चाहिँ एकदम नयाँ र नौलो हो। किन भन्दा यसभन्दा अगाडि चाहिँ सर्वोत्तम सिमेन्टले बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ निष्कासन गर्न लागेको थियो भए पनि त्यसको विविध कारणहरू र विभिन्न त्यसमा समस्याहरू र जटिलताहरू आएपछि चाहिँ अहिले तत्कालको लागि चाहिँ त्यो कम्पनी चाहिँ ओझेलमा परेको छ भने चाहिँ अहिले बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ निष्कासन गर्न लागेको छ। साथीहरू, बुक बिल्डिङ प्रक्रियाबाट चाहिँ आइपिओ निष्कासन गर्न त्यति सजिलो चाहिँ छैन, किनकि बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ निष्कासन गर्नको लागि चाहिँ सो कम्पनी चाहिँ 3 वर्षदेखि चाहिँ निरन्तर रूपमा नाफामा हुनुपर्छ र सो कम्पनीको नेटवर्थ चाहिँ 150 भन्दा माथि हुनुपर्छ र त्यस्तो कम्पनीले मात्र बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ निष्कासन गर्न पाउँछ, अरूले भने पाउँदैन। र त्यसै बिचमा चाहिँ यो डिस होम नेपालले पनि के गर्न लागेको छ भन्दाखेरि चाहिँ यसको चाहिँ अहिले नेटवर्थ बढेर 150 भन्दा माथि पुगेको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ सुरुमा चाहिँ 100 अङ्कितको दरमा आइपिओ निष्कासन गर्न लागेको थियो, तर अहिले चाहिँ यसले के भनेको छ भने बुक बिल्डिङ प्रक्रियाबाट यसलाई आइपिओ निष्कासन गर्ने निर्णय लिएको छ। साथीहरू, बुक बिल्डिङ प्रक्रियामा चाहिँ हामीले जहिले पनि 50 किताभन्दा कम आवेदन दिन पाउँदैनौँ, त्यसै कारणले गर्दाखेरि चाहिँ यसमा हामीले एकमुष्ट रूपमा एकैचोटि 50 किता नै आवेदन दिनुपर्ने हुन्छ र सो कम्पनीले चाहिँ प्रति सेयर मूल्य चाहिँ 750 रुपियाँ राखेको छ र जसो कारणले गर्दाखेरि हामीले 50 किता आवेदन दिनुपर्ने हुनाले र प्रति किता चाहिँ 750 रुपियाँ पर्ने हुने कारणले गर्दाखेरि चाहिँ जम्मा हामीले 37,500 रुपियाँ पर्न आउँछ साथीहरू 50 किताको। र कतिपय साथीहरूलाई चाहिँ सामान्य कुरा हुन तर धेरै जसोलाई चाहिँ यो एकदम गाह्रो हुन्छ, किनकि हामीले 100 अङ्कित दरमा चाहिँ हामीले आइपिओ भर्दै आएका छौँ। त्यसै गरी बुक बिल्डिङ प्रक्रियामा चाहिँ हल्का तपाईँहरूलाई महँगो पर्न सक्छ, तर कम्पनीको लागि चाहिँ भने धेरै राम्रो हुन्छ। तर यदि तपाईँलाई कम्पनीको आइपिओ परेको खण्डमा चाहिँ तपाईँले एकमुष्ट फेरि 50 किता हात पार्नुहुन्छ, जुन चाहिँ एकदम खुसीको कुरो हुन्छ। साथीहरू, अब यसको आइपिओ चाहिँ कहिले आउँछ भन्दा चाहिँ यो कम्पनी चाहिँ हाल चाहिँ प्रक्रियामै रहेको छ भने चाहिँ अब यसको आइपिओ आउन चाहिँ अझै 3-4 महिना लाग्न सक्छ, किनकि अहिले चाहिँ धितोपत्र बोर्डमा प्रमुख पनि हुनुहुन्न र अहिले धितोपत्र बोर्ड चाहिँ प्रमुख विहीन अवस्था पनि हुनुहुन्छ र धितोपत्र बोर्डले जब प्रमुख नियुक्ति गर्नुहुन्छ र यसमा विभिन्न किसिमको आइपिओ निष्कासनको लागि चाहिँ सम्पूर्ण प्रक्रियाहरूमा चाहिँ विविध प्रोसेसहरू पनि हुने गर्छ। सो सम्पूर्ण प्रोसेस पार गरेर आउनलाई चाहिँ यसलाई 3 महिना लाग्न सक्छ। हस्त साथीहरू, आजको भिडियो यति नै। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।